नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ सांसद एमाले नेता तथा पूर्व मन्त्री हेमराज राईसँग। मानवज्यू, कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ?
आराम।
यो पछिल्लो अलिक चर्चा भएको विषयबाटै सुरु गरौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आएपछि एमालेमा त एक किसिमको बहस थियो, काङ्ग्रेसमा पनि त्यही खालको बहस हुन थाल्यो भन्ने किसिमका खबरहरू आइरहेछ। विशेषतः सभापति शेरबहादुर देउवाले चासो राख्नुभयो र केपी शर्मा ओली र शेरबहादुर देउवा एउटै मोर्चामा देखिने हो भन्ने किसिमले पत्र पत्रिकाहरूले लेखिरहेछन्, ती खबरहरू आइरहेछन्। अनि आम नागरिकमा चाहिँ चासो भइरहेछ कि एउटा व्यक्तिको राजनीतिक पुनरागमन यति धेरै चासो चर्चा किन हुन्छ, त्यो पनि सत्तारूढ दलकै सहयात्रीसँग अथवा चिन्दै नलिनुपर्ने पार्टीसँग भनेर भनिरहेछ। तपाईँ एउटा एमालेको नेता, अहिले वर्तमान चाहिँ माननीय पनि, कसरी हेर्नु भएको छ तपाईँले चाहिँ यसलाई? के भन्नुहुन्छ, यो जुन तरङ्ग आइरहेछ यसलाई कसरी लिनुहुन्छ हजुर?
अब हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको विगत वर्षदेखिको अलिकति राजनीतिक गतिविधिहरू बढेको सन्दर्भमा केही चासोहरू राष्ट्रव्यापी रूपमा त्यतिखेरदेखि नै सुरु भएका हुन्।
हो।
अब अहिले म सुन्दैछु यो चालु सायद अब आजदेखि चाहिँ अब या हिजो अन्त्य भयो होला नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको अपरचट बैठक भन्ने सुनेको थिएँ।
सोमबार।
त्यहाँ अलिकति केन्द्रीय कमिटी सदस्यज्यूहरूले अलिकति चर्चा उठाए भनेर चाहिँ अब सुन्नमा आएको हो, जसको कारणले गर्दाखेरि सम्भवतः शेरबहादुर देउवाले त्यो केन्द्रीय कमिटीमा उठेका विषयहरूलाई लिएर सम्भवतः उहाँले चर्चा गर्नुभएको होला। अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यो हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पोहोर साल पार्टीको सदस्यता नवीकरण गरेको कुराहरू बाहिर आइसके पछाडि अलिक बढ्ता चर्चामा आएको हो र त्यस पछाडि उहाँले विभिन्न पुराना विद्यार्थी नेताहरूसँग भेटघाट गर्ने, आफूले पढेका चाहिँ विराटनगर केन्द्रीय क्याम्पसका चाहिँ भूतपूर्व विद्यार्थीहरूको भेला गर्ने आदि इत्यादि गर्दै आउनु भइसके पछाडि त्यसले पार्टीभित्र पनि अलिकति चाहिँ हलचल नल्याएको होइन।
हजुर। आयो।
सम्भवतः राष्ट्रपति भइसकेको मान्छे अथवा राष्ट्रको प्रमुख भइसकेको मान्छे फेरि पार्टी राजनीतिमा किन आएको भन्ने प्रश्नका साथमा यो कुराहरू उठेको हुनसक्छ होइन।
तर त्यति स्वाभाविक, त्यति साधारण प्रश्नको उत्तरमा मात्र यो नजोडिएला कि भनेर आम मानिसहरूले भनिरहेछन्। जस्तो यसको मैले भन्न खोजेको के भने यसलाई लिएर काङ्ग्रेस आत्तिनुमा वाम एकतातर्फको यात्रा हुन सक्ला भन्ने कुरा भयो। अर्कातर्फ एमाले नै उहाँको चाहिँ जुन खालको छवि छ आजसम्म, उहाँ चाहिँ अध्यक्षसँग भिडेर जान सक्ने व्यक्तित्व हो कि होइन, कतै पार्टीभित्रको चाहिँ गुटगत राजनीति अन्त्य गर्नका लागि गेम फिक्सिङ पो भइरहेको छ कि भन्ने किसिमले पनि व्याख्या भइरहेको छ। नागरिकले त्यो बुझ्न खोजिरहेछन् कि खासमा के भइरहेको हो भनेर।
होइन, अहिले त सिङ्गल उहाँको मात्रै गतिविधि भइरहेको म बुझ्छु।
हजुर।
पार्टीभित्र त्यो ढङ्गले अब के भन्छ कित्ता काटाकाटकै अवस्था आइसक्यो भनेर त मैले त्यो ढङ्गले बुझेको छुइनँ होइन।
हजुर।
सर्टेन केही साथीहरू, केन्द्रीय कमिटी सदस्यहरू, तपाईँको स्थायी समिति सदस्यहरू, केही साथीहरूले अलिकति चाहिँ अलिक बढ्ता विभिन्न मिडियाहरूमा चाहिँ बोलेको म पाउँछु होइन।
बढ्ता।
तर अहिले पार्टीभित्र, पार्टीको कोर लिडिङ टिमभित्र चाहिँ त्यत्रो ठुलो यसले तपाईँको के भन्दाखेरि के हो कसो हो भनेर चाहिँ छलफल चलेको मैले चाहिँ पाएको छुइनँ अहिलेसम्म।
यसको अर्थ चाहिँ
कोर टिम, कोर भनेको त सचिवालय हो होइन।
हो।
सचिवालयभित्र यसको सन्दर्भमा कुनै पनि चाहिँ पदाधिकारी साथीहरूले अब यसलाई त्यो ढङ्गले चाहिँ उछालेको म चाहिँ पाइरहेको छुइनँ। अब पार्टी सदस्यता नवीकरण गर्ने कुरा उहाँको नैसर्गिक अधिकार हो भन्ने टाइपले त आएको छ केही पदाधिकारी चाहिँ नेताहरूबाट होइन। र उहाँले त्यो आफ्नो इन्ट्रेस्टको आधारमा अघि बढेको हो भन्ने नै ढङ्गले चाहिँ अघि ल्याएका छन् र कसैले त्यहाँबाट चाहिँ त्यो प्रेरित भएर भएको हो भन्ने ढङ्गको अहिलेसम्म उहाँले पनि काहीँ भन्नुभएको छैन। र उहाँले अस्ति 14 गतेको मदन भण्डारी जयन्तीको सन्दर्भमा उहाँले त्यस्तो कुनै ख्वाब बोकेर मैले पार्टी सदस्यता नवीकरण गरेको होइन भनेर चाहिँ बोलिसके पछाडि अरूहरूको तर्फबाट साह्रै यसको बारेमा डिबेट डिस्कसन गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन।
भनेको केपी शर्मा ओलीको विकल्प होइन आजको दिनमा भण्डारी।
होइन, अब अहिलेसम्म त तपाईँको के भन्दाखेरि चाहिँ उहाँ आफैले पनि त्यो ढङ्गले चाहिँ प्रस्तुत गर्नुभएको छ। कुनै त्यस्तो किसिमको पार्टीभित्र त्यो ढङ्गले अगाडि नआइरहेको हुनाले मैले त यसको बारेमा कुनै कमेन्ट गर्नुपर्छ, त्यसको बारेमा कुनै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन।
तर असन्तुष्टहरू एउटा टिमहरू अलिक खुसी भएको देख्थे, जस्तो मैले नामै तोकेर भन्दाखेरि कर्ण थापाको कुरा गरौँ होइन, ईश्वर पोखरेलको कुरा गरौँ, उहाँहरू त अलिक बुलन्दै सुनिरहनु भएको छ नि त, त्यो त अलिक स्वाभाविक जस्तो देखिरहेको छैन, त्यो भएको भएर अलिक प्रश्न हुन खोजे।
अब त्यही के अरे 14 गतेको कार्यक्रममा हाम्रो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलजीको मन्तव्यको विषय लिएर अलिकति बढ्ता चर्चा चाहिँ भएको होला माथिल्लो तहका शीर्ष नेतृत्वहरूको बिचमा, पदाधिकारीको बिचमा।
हो,
अब त्यो मैले डिटेल्समा त सबै अद्योपान्त सुनेको छुइनँ होइन, अब साना साना स्क्रिप्टमा जसरी आएका छन् त्यो सुने मात्रै हो। अब उहाँको त्यो भनाइ पनि के भन्दाखेरि चाहिँ यसलाई अस्वाभाविक ढङ्गले लिनु न भन्ने टाइपको मात्रै मैले बुझेको छु। मैले त्यो ढङ्गले बुझेँ उहाँको त्यो छोटो छोटो जुन खालको ढङ्गले आयो फेसबुकतिर अथवा चाहिँ तपाईँको रिलतिर, त्यो अधोपान्त चाहिँ मैले चाहिँ अझै पनि सुनिसकेको छुइनँ।
यसलाई यसरी बुझौँ भन्ने छु, त्यसको अर्थ चाहिँ उहाँ आउनुभयो भने सखापै हुन्छ, उहाँ आउनु भएन भने सखापै हुन्छ, दुइटै अतिरञ्जित भयो ती कुरा।
त्यो त अतिरञ्जित हो, किन भन्दाखेरि नेकपा एमालेको उहाँ नेतै हो होइन। हिजो पनि तपाईँ के भन्दाखेरि चाहिँ आठौँ महाधिवेशनदेखि नै उहाँ चाहिँ उपाध्यक्षको रूपमा स्थापित हुनुहुन्छ होइन। अब त्यस पछाडि चाहिँ उहाँ विभिन्न चाहिँ मन्त्रालय सम्हालिसक्नु भएको व्यक्तित्व हो।
हो,
अनि त्यस पछाडि चाहिँ यो राष्ट्रकै राष्ट्र प्रमुखको रूप हैसियत उहाँले प्राप्त गर्नुभएको छ। त्यसो भएको हुनाले उहाँको त्यो व्यक्तित्व जुन उठेको व्यक्तित्व हो, त्यो उठेको व्यक्तित्वको कारणले अब नेकपा एमालेको पोलिटिक्समा अलिकति उहाँ चाहिँ इन्ट्रेस्ट राख्नु भएको हुनाले चर्चा परिचर्चा पाउनु त अस्वाभाविक कुरा भएन होइन, स्वाभाविकै हो।
तपाईँको त भूगोल पनि उतै, मैले अलिक त्यही भएर अलिक बढी सोधिरहेको छु। जस्तो उहाँले पछिल्लो समय बालेन्द्र शाह होइन, त्यसै गरेर चाहिँ नारायण काजी श्रेष्ठसँग पनि भेट्नुभयो भन्ने खालका चर्चा आइरहेछन्। यसो भने त फेरि उहाँको सक्रियतालाई त एउटा पूर्व राष्ट्रपतिको रूपमा मात्रै पनि भन्न मिलेन, उहाँ राजनीतिमा आइसक्नुभयो, फेरि स्वभाव चाहिँ त्यस्तो गर्दै गर्दा यसलाई कसरी बुझ्ने त्यसो भने?
भेट्नुभयो भन्दा पनि उहाँले भेट दिनुभयो भनेको सुनेको छु होइन।
अथवा जे होस् कुराकानी भयो, भेट्नु।
अब उहाँहरूले भेट्न चाहनुभयो, भेट्न चाहिसके पछाडि उहाँले समय उपलब्ध गराइदिनु भयो, मैले त्यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अब त्यो समय उपलब्ध गराइसकेपछि उहाँहरू गएर भेटिसकेपछि त्यहाँ के कुराकानी भयो भन्ने कुरा त बाहिर आइसकेको छैन, न नारायण काजीजीले नै भन्नुभएको छ, न तपाईँको के बालेनले नै भन्नुभएको छ होइन। अब त्यहाँ भएका विषयवस्तु के थिए भन्ने कुरा चाहिँ अलिक बाहिर आएको भएदेखि के रहेछ त भनेर अलिकति कौतूहलता त हुन्थ्यो होला। तर पूर्व राष्ट्रपतिज्यूले पूर्व भनौँ न गृहमन्त्रीज्यू अथवा उप प्रधानमन्त्रीज्यूलाई चाहिँ अब चाहिँ भेटको समय दिनुभयो, उहाँहरूले भेट्नुभयो, अब कति समय उहाँहरूसँग कुराकानी भयो, त्यो ढङ्गले मात्रै आएको हुनाले त्यहाँभित्रको कुराकानीको विषयवस्तु के थियो भन्ने खालको कुरो चाहिँ अलिकति तपाईँको भन्दाखेरि चाहिँ त्यो थाहा नपाइकन हामीले यत्तिकै कमेन्ट गर्नु राम्रो पनि हुन्छ जस्तो मलाई लाग्दैन होइन।
त्यो भेट स्वाभाविक हो।
होइन, अब त्यो उहाँको चिन भ्रमण पछाडिको भेट हो त्यो होइन। अब नारायण काजी पनि अब चिन प्राय गरी गइराख्नुहुन्छ होइन।
अमेरिका जानुभएको छ क्या
नेकपा एमालेको एमाले भने चाहिँ नेकपा माओवादीको तर्फबाट अलिक बढी चाहिँ चिन भ्रमणमा जाने नारायण काजीजी नै हो कि त तपाईँको चाहिँ हाम्रो पुन्जी हुन् वर्षमानजी होइन।
अब हो वर्षमान पुन
अब त्यसो भएको हुनाले अब पूर्व राष्ट्रपतिज्यू
पनि उतैबाट आएपछि सक्रिय हुनुभयो।
एमालेको टिमसँग तपाईँको के भन्दाखेरि चाहिँ गएर फर्किसके पछाडि अलिकति तपाईँको नारायण काजीजीको भेट हुँदाखेरि अलिकति बढ्ता बाहिर अलिक बढी त्यसले चर्चा पाएको कि जस्तो मात्रै लाग्छ। तर त्यहाँ के विषयमा उहाँले कुराकानी गर्नुभयो त दुईजनाले भन्ने त अहिले बाहिर आइसकेको छैन होइन। त्यसले गर्दाखेरि त्यसलाई अस्वाभाविक जस्तो लाग्दैन।
तर काङ्ग्रेस पनि डराउन थाल्छ कि, जस्तो वाम एकताको प्रसङ्ग काङ्ग्रेसको चाहिँ केन्द्रीय समिति बैठकमै उठ्यो होइन, र अहिले शेरबहादुर देउवाले अनावश्यक चासो जुन देखाइरहनु भएको छ, किनभने उहाँको लागि त त्यो चासोको विषय होइन खासमा होइन। त्यो गर्दाखेरि अलिकति मान्छेले वाम एकातिर अलिक सङ्केत गरे कि भन्ने खालको प्रश्नहरू पनि अलिक आइरहेछन् कि त्यो खालको वातावरण बन्छ कि विद्यादेवी भण्डारी आउँदै गर्दा, अथवा त्यो खालको चाहिँ बाटोतर्फ अगाडि बढ्छ कि एमालेको चाहिँ स्थिति भन्ने किसिमले पनि व्याख्या भइरहेको छ। यसलाई कसरी हेर्ने त?
होइन, अब विद्याजीको राजनीतिमा सक्रिय रहने विषयको सन्दर्भमा विभिन्न अड्कलबाजी त भएको होला, वामपन्थी खेमाभित्र पनि केही अड्कलबाजीहरू भएको होला, तपाईँको चाहिँ गैर वामपन्थी खेमाभित्र पनि त्यसको अड्कलबाजी भइरहेको होला होइन। त्यो त राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा चर्चा परिचर्चा छ नै होइन। फेरि नेपालको राजनीतिमा अलिक बढ्ता तपाईँको दक्षिणतिरबाट चाहिँ अलिक बढ्ता हस्तक्षेप र अलिक बढ्ता चासोको साथ पनि हेरिन्छ होइन। अब अहिले तपाईँ के भन्दाखेरि चाहिँ वर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमण नभइरहेको सन्दर्भमा एक खालको अर्को अड्कलबाजीहरू पनि छन् होइन
उहाँ सक्रिय, भण्डारी सक्रिय भएपछि उहाँको भ्रमणै सर्वसम्म भनिरहेछन् नि।
होइन। अब त्यसलाई जोडेर तपाईँ के भन्दाखेरि चाहिँ होइन उत्तरतिरको मात्रै मित्र राष्ट्र होइन, छिमेकी राष्ट्र होइन, दक्षिणतिरका छिमेकी राष्ट्रहरूले पनि तपाईँको के भन्दाखेरि चाहिँ यसलाई स्वाभाविक लिन सक्छन् भन्ने ढङ्गले पनि पोलिटिकल लेभलमा अड्कलबाजी भएको होला। यो त अड्कलबाजी हो होइन। तर यसको सन्दर्भमा तपाईँको अहिले नै सबै क्लियर कुराहरू त्यो यस्तै नै हुन्छ भन्ने ढङ्गले चाहिँ भनिहाल्नुपर्ने भनिसक्ने अवस्था त आइसकेको होइन भन्ने मलाई लाग्छ होइन।
त्यो चाहिँ कहिलेसम्ममा आउँछ?
त्यो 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 त्यो
त्यो दृश्य चाहिँ कहिले विकास हुन्छ यो तपाईँहरूको विधान महाधिवेशनमा?
त्यो त्यो विधान महाधिवेशनमा पनि हुन्छ जस्तो मलाई लाग्दैन होइन।
मैले किन भने जस्तो अहिले चाहिँ
विधान महाधिवेशनमा त तपाईँको चाहिँ विधानमा आवश्यक संशोधनका विषयवस्तुहरू के हुन सक्छन् भन्ने खालको कुरो हो है। अब त्यस पछाडिका विषय भनेको चाहिँ तपाईँको अब महाधिवेशनको समयमा यसले अलिकति तपाईँको चाहिँ अलिक क्लियर हुने अवस्था सिर्जना हुन्छ कि होइन भन्ने मैले चाहिँ तपाईँको ख्याल गर्छु अथवा त्यो अड्कल काट्छु म चाहिँ। अब त्यो पनि के हो त भन्दाखेरि चाहिँ अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि विगतमा एमालेको शीर्ष नेताभित्रै पर्नुहुन्छ होइन। अब तपाईँको चाहिँ अहिलेका शीर्ष नेताहरूकै टिमभित्र चाहिँ उहाँहरू हुनुहुन्थ्यो त्यतिखेर पनि होइन।
हो,
त्यस कारणले अहिले हामी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र अहिलेको वर्तमान एमालेको शीर्ष टिम त्यो अलग अलग नै दृष्टिकोण राखेर हिँडिसके भन्ने खालको निष्कर्षमा पनि म त पुगेको छुइनँ होइन। त्यो अझै पनि एउटै टिम हो जसले चाहिँ तपाईँको चाहिँ एमालेको चाहिँ प्रगति र एमालेको चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ लोकप्रियतालाई वृद्धि गर्नको लागि चाहिँ आवश्यक ढङ्गले चाहिँ के के गर्नुपर्छ भनेर सोच राजनीतिक ढङ्गले
अथवा ओली र विद्या एउटै टिम हो, त्यो भिडाउनु पर्दैन भन्ने कुरा तपाईँको।
त्यो अलग अलग दृष्टिकोण बोकेर पार्टी राजनीतिमा इन्भल्भ हुन्छन् भन्ने मैले चाहिँ अहिलेसम्म पनि त्यो खालको मैले चाहिँ त्यो ढङ्गले सोचिसकेको सकेको छुइनँ मैले चाहिँ।
फेरि ओली र विद्या एउटै टिममा हुनुहुन्छ, यो गुट होइन ध्रुव होइन भन्नु अन्त फेरि मान्छेलाई गेम फिक्सिङ भन्छ क्या फेरि।
होइन, त्यो कस्तो भन्दाखेरि चाहिँ यसमा अब पूर्व राष्ट्रपतिज्यूको तपाईँको चाहिँ सदस्यता नवीकरण गर्ने सन्दर्भमा तपाईँको पार्टीले रोकेन, विषय त त्यति मात्रै हो होइन, प्रश्न उठ्या थियो होइन।
तर प्रसङ्ग त उठाएको थियो।
अब तपाईँको के भन्दाखेरि चाहिँ सदस्यता नवीकरण गर्ने विषय चाहिँ त्यो विधान त तपाईँको कस्तो हुन्छ भन्नु होला भन्दाखेरि चाहिँ हाम्रो विधानले फागुन मसान्तसम्ममा हरेक पार्टी सदस्यहरूले आफ्नो सदस्यता नवीकरण गरिसक्नुपर्छ। त्यो गरेन भने उहाँ स्वतः सदस्यताबाट उहाँ आउट बन्नुहुन्छ होइन। र अरू थप एक वर्षसम्म पनि नवीकरण गर्नु भएन भने तपाईँको फेरि नवीकरण चाहिँ तपाईँको चाहिँ नयाँ ढङ्गले जानुपर्ने अवस्था हुन्छ होइन। त्यस्तो सन्दर्भमा अब उहाँले नवीकरण गर्नुभयो। अब नवीकरणलाई चाहिँ सेन्ट्रल अर्गनाइजेसन डिपार्टमेन्ट भनौँ न, केन्द्रीय सङ्गठन विभागले ओके गर्यो। त्यो ओके गर्ने सन्दर्भमा तपाईँको सचिवालयले ओके गर्छ त्यसलाई होइन। ओके गरिसकेपछि त्यो चाहिँ हाम्रो यति सदस्यता छ भनेर चाहिँ तपाईँको नेम लिस्टहरू नयाँ ढङ्गले चाहिँ लिस्टेड हुन्छ। त्यस्तो सन्दर्भमा हाम्रो चाहिँ केन्द्रीय सचिवालयले सेन्ट्रल कमिटीले त्यसलाई ओके गर्यो। विषय त त्यति मात्रै, त्यसलाई चाहिँ इजी रूपमा लियो, त्यसलाई कुनै गह्रौँ रूपमा लिएन होइन। अथवा यसका अर्थ के हुन्छ त भन्ने ढङ्गले चाहिँ बढी डिबेट गरेन। त्यस कारणले इजी रूपमा लिइरहेको हुनाले त्यो सदस्यता नवीकरण पछाडिको जुन प्रश्नहरू हो त्यो प्रश्नहरूको सन्दर्भमा अहिले तपाईँको चाहिँ जुन सञ्चार माध्यमहरूमा, सडकहरूमा, पोलिटिकल सेक्टरहरूमा जुन खालको चाहिँ बढ्दो डिबेट छ, त्यो डिबेट चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अटलबाजीको आधारमा कसैले एनालाइजरहरूले एनालिसिस गरेको जस्तो मात्रै लाग्छ।
तर नि मान्छे
एमाले भित्र चाहिँ त्यो नवीकरणको कुराहरूलाई, उहाँको यो गतिविधिहरूलाई त्यत्रो ठुलो तपाईँको के भन्दाखेरि चाहिँ डिबेटेबल विषय चाहिँ बनाएको छ जस्तो मलाई लाग्दैन।
स्वाभाविक अथवा स्वाभाविक मानिएको छ।
हजुर,
तर मानिसहरू जस्तो नि मैले यहाँ प्रश्न गर्नु खोजेको यहीँ जस्तो महासचिवज्यूले रोक्ने नै खालको प्रस्ताव गर्नुभयो, त्यो पास भएन भन्ने चर्चा थियो यही बिचमा होइन। अर्कातर्फ चाहिँ पूर्व राष्ट्रपति भइसकेको मान्छे यसै पनि नैतिकताका आधारमा राजनीतिमा आउनु हुँदैन भन्ने व्याख्या हुँदै गर्दा उहाँ एमालेको सदस्य हुन मात्रै राज्यको चाहिँ सेवा सुविधा त्यागेर आउनुभयो त भन्ने पनि छन् क्या मान्छेहरू।
ठिक हो, ठिक हो। उहाँले कसरी सोच्नुभयो, किन यसरी गर्नुभयो, पार्टीको तपाईँको के भन्दाखेरि चाहिँ अब पार्टीको भविष्यसँग उहाँले कसरी चाहिँ मूल्याङ्कन गर्नुभएको छ, अहिलेको वर्तमान नेतृत्वको गतिविधिहरूको सन्दर्भमा उहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ भन्ने विषय त अब उहाँले पछि बोल्दै जाने, यदि जानुभयो भने उहाँको दृष्टिकोण अगाडि आउने हो।
उहाँको सोचाइ कुन लेभलसम्मको हो?
अहिले सिम्पल उहाँले म हिजो पनि नेकपा एमालेको थिएँ, अहिले पनि नेकपा एमालेको हो, मलाई नेकपा एमाले नै तपाईँको राष्ट्रपति पनि को उम्मेदवार पनि प्रस्तावित गरेको हो। यति हो, टेक्निकल रूपमा राष्ट्रपति भइन्जेलसम्मको लागि त्यो चाहिँ तपाईँको चाहिँ नन पोलिटिकल बस्नुपर्ने हुनाले, राष्ट्रको प्रमुख भएको हुनाले मैले सबै पदहरू परित्याग गरेको हो, सदस्यता पनि परित्याग गरेको हो। त्यसो भएको हुनाले अहिले तपाईँको के भन्दाखेरि त्यो एउटा चाहिँ टेक्निकल कुरा मात्रै थियो, तर म चाहिँ नेकपा एमालेकै एउटा चाहिँ के भन्दाखेरि चाहिँ समर्थक शुभेच्छुक हुँ र अब चाहिँ अहिले कार्यकर्ताको रूपमा रूपान्तरण हुन चाहन्छु भनेर उहाँले व्याख्या गरिसके पछाडि यसलाई तपाईँको के भन्दाखेरि चाहिँ अब उहाँको भित्री कुरा पनि छ नै होला भन्ने ढङ्गले व्याख्या विश्लेषण गर्नु म अस्वाभाविक पनि ठान्दिनँ होइन, तर त्यही रूपमा तपाईँ के भन्दाखेरि चाहिँ हो नै भनेर चाहिँ अहिले नै यकिन गर्नुपर्ने अवस्था आइसकेको छ उहाँले नबोलिन्जेलसम्म होइन। किनभने म सिम्पल एउटा कार्यकर्ताको रूपमा मात्रै रहने हो, मैले त्यत्रो ठुलो ख्वाब बोकेको छुइनँ भनेर आफैले बोल्नुभयो भन्ने आयो नि त होइन। 14 गतेको प्रवचनमा
आ गर्दा अलङ्कार बुझ्नुपर्छ भन्छन् मान्छे। त्यसमा अलिकति एउटा कुरा के पनि छ भने प्रधानमन्त्री तथा तपाईँका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य र उमेरका विषयमा पहिलोचोटि खुलेर कमेन्ट गर्ने व्यक्ति पनि विद्या भण्डारी नै हो र उहाँका अगाडि कोही एउटा जुधारू रूपमा चाहिँ एमालेमा आउँछ नेतृत्वका लागि भने त्यो पनि विद्यादेवी भण्डारी नै हो भन्ने किसिमले व्याख्या भएको कुरालाई पनि फेरि हामीले नकार्न त सक्दैनौँ।
अलिक अगाडिको कुरा होला त्यो चाहिँ, अहिले तुरुन्त तुरुन्त चाहिँ होइन,
तर सुरुवात त त्यहीँबाट भयो होइन, अलिक अगाडि नै राष्ट्रपति हुँदैबाट, तर सुरुवात त त्यहीँबाट भयो नि त।
अगाडिका कुरा। उहाँको दोस्रो चाहिँ यो तपाईँको के भन्दाखेरि किडनी चाहिँ ट्रान्सफर हुँदै थियो त्यो बेलाको समय होला सायद। यसको बारेमा
अब अर्को कुरा चाहिँ यही नै, जस्तो अघि महाधिवेशनको कुरा आयो नि, विधान महाधिवेशनको, त्यसमा दुईवटा कुरा अहिले मान्छेले अलिक चर्चा तर चासोसँग हेरिरहेको छन्। एउटा उमेर हदको कुरा होइन, उमेर हद त्यहाँ रहन्छ रहँदैन भन्ने कुराले अब बाँकी कुरा अलिक क्लियर गर्छ भन्ने कुरा छ। किनभने भण्डारीजी त यसै पनि अलिक प्रष्ट बोल्नु हुँदैन, उहाँ अलिकति मिलाएर जानुपर्ने साझा व्यक्ति जस्तो देखिरहेको छौँ हामीले पनि होइन। एउटा कुरा त्यो छ। अर्को कुरा चाहिँ उहाँलाई रोक्नु पर्यो भनेर शेरबहादुर देउवासम्मले भनिसकेपछि अथवा तपाईँहरूका भित्रमा पनि पूर्व राष्ट्रपति चाहिँ राजनीतिमा आउनु हुँदैन सक्रियमा भन्ने खालका व्याख्या हुँदै गर्दा उहाँलाई रोकेरै जाने किसिमका छन् भनेर व्याख्या पनि हुँदै गर्दा यो यसलाई कसरी हेर्ने हामीले?
मलाई चाहिँ के लागेको छ भने अब प्र्याक्टिस, विश्वको प्र्याक्टिस दुइटै जस्तो देख्छु म है।
हो हो
एउटा कुरा तपाईँको चाहिँ राष्ट्रपति भइसकेको फेरि तपाईँको कार्यकारी पदमा नआएको घटनाहरू पनि छन्, आउनुहुन्न भन्ने मान्यता पनि छ।
छन्
कतिपय देशहरूमा चाहिँ अब राष्ट्रपति भइसकेकाहरू तपाईँको चाहिँ फेरि कार्यकारी प्रधानमन्त्रीको पदमा फेरि एक्टिभेट भएको, राष्ट्रपति हुँदा पनि कार्यकारी नै भएर बसे र त्यो राष्ट्रपति चाहिँ तपाईँको चाहिँ सिम्बोलिक भएर राखेर कार्यकारी तपाईँको चाहिँ प्रधानमन्त्री बन्दाखेरि पनि फेरि कार्यकारी प्रधानमन्त्री भएर नै आएको पनि अब तपाईँको उदाहरणहरू त छँदैछ विश्वमा होइन।
छन्।
त्यसो भएकोले यो दुइटै चाहिँ प्र्याक्टिसहरू छन्। तर अब तपाईँको भन्दाखेरि चाहिँ मूलत अलिक बढी देशहरूमा चाहिँ यस्तो खालको प्र्याक्टिसहरू अलिकति देखिँदैन अहिलेसम्म होइन। त्यसले गर्दाखेरि अलिकति चाहिँ बढ्ता चाहिँ चर्चा परिचर्चा र नेपालमा पनि मूलत तपाईँको के भन्दाखेरि चाहिँ सबभन्दा पहिले चाहिँ हाम्रो पूर्व उपराष्ट्रपतिज्यूको
नन्दबहादुर
एउटा चाहिँ केन्द्रीय कमिटीको बैठकमा उपस्थिति भएकोदेखि अलिक बढ्ता तपाईँको चाहिँ के हो भन्ने प्रश्न उठेको थियो होइन।
आयो।
अब हाम्रो पूर्व उपराष्ट्रपतिज्यूको चाहिँ त्यो खालको गतिविधि को 1-1.5 वर्षपछि मात्रै हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको चाहिँ अब गतिविधि अब अलिकति बढ्या हो। किनभने यो दुइटै विषयहरूमा चाहिँ अब धेरै नेपालमा प्रश्नहरू उठेका छन्। अब मलाई लाग्छ अब यसको सन्दर्भमा अब राजनीतिक वृत्तमा अब अलिकति छलफल होला नै, भइसके पछाडि अब के गर्ने त, नेपालको प्र्याक्टिस के गर्ने भन्ने ढङ्गले अब पोलिटिकल एउटा चाहिँ मान्यता डेभलप होला भन्ने मलाई लाग्छ।
अथवा एमाले चाहिँ विधानमै व्यवस्था गरेर रोक्यो भने पनि अनौठो मान्नु परेन।
अहिलेको विधान महाधिवेशनले त्यो ढङ्गले चाहिँ रोक्यो भने त अब एमाले कुन प्र्याक्टिसमा जान चाहन्छ भन्ने त्यो त प्रश्निन्छ होइन। अब अहिलेसम्म चाहिँ विधान महाधिवेशनको एजेन्डा यो बन्नुपर्छ भनेर अब आइसकेको चाहिँ छैन होइन भन्ने मलाई लाग्छ, किनभने मेरो कानमा चाहिँ परिसकेको छैन।
तर यहाँ त केपी शर्मा ओलीले नै भनिसक्नुभयो, जब चाहिँ मदन भण्डारीको नासो होइन भन्ने किसिमले उहाँले भाष्य निर्माण गर्नु भएको छ, महासचिवले त्यसरी व्याख्या गरेर पोस्ट गरिरहनु भएको छ। हामीले सोचे जस्तो पनि सजिलो पनि देखिँदैन नि तपाईँहरूको वृत्त त।
होइन, अब हाम्रो सम्माननीय प्रधानमन्त्री अब नेकपा एमालेको केन्द्रीय अध्यक्षज्यूको यस्ता खालका कुराहरू बेला मौकामा सुनिन्छ, आएको छ। अब यसलाई अब कसरी लिने कसरी गर्ने भन्ने खालको आफ्नो आफ्नो सोचाइ होला। अब कहिलेकाहीँ मलाई चाहिँ अब जाने नभने पनि हुन्थ्यो भन्ने मलाई चाहिँ अब व्यक्तिगत ढङ्गले लाग्छ है, हुँदाहुँदै पनि। अब तर अब उहाँले कुन सेन्समा भन्नुभएको हो, अब त्यो चाहिँ त्यो जनताको बहुदलीय जनवाद पाँचौँ राष्ट्रिय महाधिवेशनले पारित गरेको हो। पाँचौँ राष्ट्रिय महाधिवेशनको प्रतिनिधि म पनि हो
हो, तपाईँ त अब समकालीन चाहिँ
र त्यो कम्युनिस्ट पार्टीभित्र चाहिँ महाधिवेशनले पारित गरेको विषय चाहिँ त्यो पार्टीको साझा दृष्टिकोणको रूपमा त्यसले मान्यता पाउँछ। त्यसको प्रस्तावक तत्कालीन महासचिव मदन भण्डारी नै हुनुहुन्थ्यो।
मदन भण्डारी।
त्यसो भएको हुनाले किन भन्दाखेरि त्योभन्दा अगाडि उहाँले बहुदलीय जनवाद भन्ने एउटा पुस्तिका लेख्नु भएको थियो। मूलत बहुदलीय जनवादसँग अगाडि सार्नु भएको प्रस्तावनाहरू नै जनताको बहुदलीय जनवादको मेजर कुराहरू हो। त्यसो भएको हुनाले कमरेड मदन भण्डारी नै त्यसका प्रणेता हुन् र पार्टी सेन्ट्रल कमिटीले त्यसलाई एक्सेप्ट गर्यो, त्यो एमालेको प्रोपर्टी हो।
त्यो एमालेको प्रोपर्टी भयो।
तर के भन्दाखेरि चाहिँ त्यो रूपमा पार्टीको महाधिवेशनहरूले जबजको प्रणेताको रूपमा तपाईँको के भन्दाखेरि चाहिँ मदन भण्डारीलाई दिइसके पछाडि त हामी सबैले मदन भण्डारीसँग जोड्नै पऱ्यो नि त।
तर अलिक आउट गर्न खोज्दा चाहिँ शङ्कास्पद हुँदो रहेछ, बाटो फेर्न खोज्यो कि अथवा चाहिँ त्यो जोडिएको बाटैसँग चाहिँ लिगेसी नै अन्त्य गरेदेखि सजिलो हुने खालको बुझाइमा नेतृत्व पुग्यो कि भन्ने खालको चाहिँ हुने रहेछ, होइन?
अनि त्यस्तो नै पनि होइन होला, किन भन्दाखेरि चाहिँ यसै पटक पनि पार्टीको केन्द्रीय परिपत्रलाई तपाईँहरूले हेर्नुभयो भने 14 गतेको मदन जयन्तीलाई चाहिँ तल वडा कमिटी तहसम्म चाहिँ कार्यक्रमको साथमा मनाउनु पर्छ मदन कमलको जयन्तीलाई र जबजलाई जोडेर भनेर त्यो सर्कुलरै छ, गरेको छ। त्यसो भए पार्टीले चाहिँ त्यो ढङ्गले चाहिँ सोचेको छ जस्तो मलाई लाग्छ।
तर त्यसैको अभिव्यक्तिमा आएको भएर त्यही दिनको अभिव्यक्तिमा आयो नि त।
अब तर अब त्यो यो अभिव्यक्ति चाहिँ अब एज अ पार्टीको नेताको रूपमा, समग्र पार्टीको नेतृत्व गर्ने नेताको रूपमा त्यो उहाँको त्यो यदि त्यो भनाइ आएको हो भने चाहिँ त्यो चाहिँ के हो त भनेर प्रश्न त उठ्छ, त्यो त स्वाभाविक हो।
एमाले भित्र उकुस मुकुस भइरहेको हो अचेल
खोइ मलाई त त्यस्तो लाग्दैन, अब खुसमुखुसी भइसकेको छ जस्तो त मलाई लाग्दैन। केही साथीहरूको चाहिँ अब त्यहाँनिर कतिपय गतिविधिहरूको सन्दर्भमा अब उहाँहरूलाई केही असन्तुष्टि अथवा चाहिँ केही आलोचना होला, रिजर्भ आफ्ना विचारहरू होला। कतिपय चाहिँ अध्यक्षज्यूको बोली वचनहरूको सन्दर्भमा, कामको सन्दर्भमा भन्दा पनि बढ्ता बोली वचनसँग गाँसिएका विषयहरूमा त्यो अलिकति कमेन्टेबल छ भनेर चाहिँ कसैले गुनासो गरेको चाहिँ सुन्छु।
भनेको अलिक छुच्चो हुनुभयो बोलीमा चाहिँ ओली कामरेड।
होइन, नबोल्दा पनि हुन्थ्यो भन्ने प्रतिक्रिया हो। त्यो त मलाई पनि लाग्छ, यस्तो नबोल।
कामप्रति चाहिँ उहाँको प्रश्न छैन, कामप्रति चाहिँ उहाँको प्रश्न छैन।
काम त अब अहिले पार्टीको नेतृत्व स्विफ्टली गरिराख्नु भएको छ, तपाईँको भन्दाखेरि चाहिँ अब सरकारको नेतृत्व पनि ठिक ढङ्गले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि अब विपक्षीहरूबाट आलोचना हुनु त त्यो विपक्षीको धर्मै हो, होइन?
अनि सत्तारूढबाट पनि भएको छ।
अब यो कतिपय विपक्षीहरूले उठाएका विषयहरूको सन्दर्भमा सरकारले कस्तो दृष्टिकोण अपनाउनु पर्थ्यो भन्ने सन्दर्भमा चाहिँ अलिकति चाहिँ आलोचना म सुन्छु, होइन? तर विरोधकै स्वर चाहिँ हो जस्तो मलाई लाग्दैन।
जस्तो संसदको कुरा गर्ने हो भने होइन, संसदकै स्थितिबाट गरौँ। अहिले एमालेको काम भनेको त्यो राजसभाका निश्चित सांसदहरूसँग भिडेर जानुपर्ने बनिरहेछ। न त्यसबाट निकास निकाल्न सकेको छ, न उनीहरूले निकास निकाल्न दिन्छन्, होइन? यति ठुलो पार्टी सत्ता चलाइरहेको, झन्डै 2/3 बहुमतसहित त्यो सानो नयाँ पार्टीसँग भिडेर गइरहनु परेको छ। संसदमा पनि बाहिर पनि प्रतिशोध साध्यो, त्यत्रो पुरानो पार्टीले के गरेको हो भनेर प्रश्न गरिरहेको छ। आजको दिनमा एमालेको हैसियत त्यही हो त, त्यत्तिकै भिडेर गइरहनु पर्ने? आफ्ना होलान् चाहिँ कार्ययोजनाहरू होलान्, आफ्ना दिशा होलान्, आफ्ना सिद्धान्तहरू होलान्, किन त्यो जिस्काइरहे जस्तो जस्तो देखिने कि?
होइन, एमाले अथवा अहिलेको वर्तमान सरकार भनौँ न, गठबन्धन सरकारले करिब करिब झन्डै झन्डै 2/3 बहुमत प्राप्त गरेको छ यसले। त्यो सरकारले जिस्काएकै ढङ्गले त हामीले चाहिँ नभनौँ, अथवा चाहिँ उसको कन्टेस्टमा उभिनुपर्ने चाहिँ र यत्रो ठुलो पार्टी भन्ने ढङ्गको पनि भाष्य पनि खडा नगरौँ भन्ने मलाई लाग्छ। विषय के हो भने उहाँहरूले सुरुमा जे कुराहरू उठाउनु भयो त्यो उठाउनु नै गल्ती चाहिँ थिएन भन्ने मेरो चाहिँ भनाइ हो, होइन?
भिजिट भिसाको कुरा
भिजिट विचारसँग गाँसिएका विषय त्यो अख्तियारले त्यसको सन्दर्भमा छानबिन सुरु गरिसके पछाडि त्यो अगाडि आयो, होइन? र उहाँहरूले संसदीय समिति अथवा चाहिँ त्यस्तो चाहिँ न्यायिक समिति बनाउनुपर्छ भन्ने हो उहाँहरूको। त्यतिखेर चाहिँ प्रमुख प्रतिपक्षी दल समेत एकीकृत भएर चाहिँ अब आवाजहरू आएको थियो। त्यसलाई तपाईँ के भन्दाखेरि चाहिँ सम्बोधन गर्ने ढङ्गले चाहिँ सरकार गइसके पछाडि अब अहिलेको विरोध त तपाईँको के भन्दाखेरि चाहिँ मलाई लाग्छ त्यो विरोधको लागि विरोध जस्तो मात्रै लाग्छ। किन भन्दाखेरि उहाँहरूले उठाइहाल्नुभयो तपाईँको चाहिँ संसदीय समिति भनेर, संसदीय समिति भन्दा चाहिँ ब्याक किन जाने भनेर कहिलेकाहीँ त्यस्तो हुन्छ कि त्यो आन्दोलनमा त्यो खालको ढङ्गको स्थिति सिर्जना हुन्छ हो।
इगोको
यसको सन्दर्भमा अब उहाँहरूलाई पनि तपाईँको चाहिँ अब सम्झाउने र एउटा चाहिँ गर्ने खालको गतिविधिहरू चाहिँ अब के हुन सक्छन् भन्ने बारेमा सम्भवतः अब जाने दलहरूले सोच्लान्, कुराकानी गरिरहेका होलान्। अनि त्यसमा सभामुखज्यूले पनि चिन्तित हुनुहुन्छ, सभामुखज्यूले पनि बार बार कुराकानी गरेको म सुन्दैछु, होइन? तर उहाँहरू चाहिँ त्यो भन्दा पछि हट्दै नहट्ने भन्ने ढङ्गले अलिक बढ्ता चाहिँ अडान राखे जस्तो बुझिन्छ। अब त्यो सम्भव छैन। अब चाहिँ संसदीय समिति भन्ने कुरा बुझ्दा बुझ्दै पनि उहाँहरू चाहिँ अब यो सदन यो चाहिँ छैटौँ संसदीय बैठकभरि नै अब त्यो चलाउलान् कि जस्तो चाहिँ ढङ्गले उहाँहरू प्रस्तुत हुनुभएको छ। र अहिले चाहिँ अब जाने त्यो दिनभरि दिनभरि नारा जुलुस गर्ने भन्दा पनि अब बहिष्कार गरेर जाने खालको अवस्था भएको छ। त्यो दुःखद चाहिँ दुःखद हो। अब नेपालको संसदीय हिस्ट्रीमा यो
तपाईँहरूले पनि रेकर्डै राख्नु भएको छ फेरि राख्नु त।
होइन अगाडि त अब एउटा कुरा, अब अहिलेका साथीहरूले यो ढङ्ग जुन गरिराख्नु भएको छ कुनै न कुनै मिड पोइन्ट त आउनु पऱ्यो नि, उहाँहरूले पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
तर माओवादीलाई पनि त फकाउने कुरा त काङ्ग्रेसले गर्यो नि, एमालेको खासै सक्रियता त्यो बेला पनि देखिएन। प्रमुख प्रतिपक्षीलाई अलिकति चाहिँ सहमतिमा ल्याउने जुन काम गर्यो त्यो पनि काङ्ग्रेसको मुद्दा हो, काङ्ग्रेसले बोक्नुपर्छ भने जस्तो देखियो नि एमाले।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। अहिले सबै गतिविधिहरू नेपाली कङ्ग्रेस र तपाईँको के भन्दाखेरि एमालेको एउटा तपाईँको शीर्ष नेतृत्वको बिचको एउटा राजनीतिक संयन्त्र बनेको छ। त्यो राजनीतिक संयन्त्रमा छलफल चलाएर अब कसले कति भूमिका खेल्ने भन्ने ती एउटा डेसिसन हुन्छ। त्यो डेसिसनको आधारमा होइन इनिसिएसन कसले लिने भन्ने बारेमा चाहिँ अब कामको बाँडफाँड हुन्छ। त्यसैको आधारमा बाँडफाँड भएको मात्रै हो। त्यसमा तपाईँको भन्दाखेरि एमाले चाहिँ ब्याक बसेर कङ्ग्रेसले मात्रै इनिसिएसन लियो भन्ने ढङ्गले जुन बाहिरबाट जुन खालको चाहिँ तपाईँको चर्चा हो त्यो चर्चा होइन। इन्टरनली त्यस्तो होइन। इन्टरनली सल्लाह गरेर होइन कसले के कुन ढङ्गको इनिसिएसन लिने भन्ने बारेमा चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ अब कामको बाँडफाँड मात्रै हो त्यो।
कुराकानी भयो।
त्यसलाई हामीले चाहिँ त्यसलाई अन्यथा सोच्नुपर्छ, त्यो अन्यथा व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
अब विद्यालय शिक्षा विधेयक तोकेको समयमा गएन होइन, अब निजामतीको कुरा बाहेकले अहिलेसम्म हल्लाइरहेछ। अब त्यस सँगसँगै अब प्रहरी विधेयकहरू पनि त्यो हालतमा छन्। यी सबै कानुनहरू त फेरि अलपत्र पर्ने खालको स्थिति बन्यो नि त विधेयकहरू त।
तपाईँले उठाउनु भएको विधेयकहरू सबै यो तिन चारवटा जुन विधेयक हो ती विधेयकहरू ले निकै तपाईँको के भन्दाखेरि चाहिँ चासो, चर्चा, परिचर्चा र मान्छेहरूको तपाईँको के भन्दाखेरि ध्यान आकृष्ट गरेको विधेयकहरू हो। र यसका थुप्रै तपाईँको चाहिँ सन्दर्भमा, थुप्रै सन्दर्भमा यसको बारेमा छलफल चलाउनु पर्ने र एउटा कमन निष्कर्ष निकाल्नुपर्ने विषयहरू हुन्। किनभने निजामती अब राज्यको तपाईँको के भन्दाखेरि चाहिँ महत्त्वपूर्ण अङ्ग नै भयो होइन।
हो,
तपाईँको चाहिँ के भन्दाखेरि सशस्त्र प्रहरीको भन्नुहोस् अथवा चाहिँ जनपद प्रहरीको भन्नुहोस्, त्यो विधेयकहरू पनि तपाईँको चाहिँ राज्यको सुरक्षा निकायसँग गाँसिएको चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण अङ्ग हो होइन।
प्रहरीको
अब शिक्षा जस्तो विषय जसले चाहिँ तपाईँको चाहिँ भोलिको चाहिँ देशलाई कता लाने, कस्तो खालको चाहिँ त जनशक्ति निर्माण गर्ने भन्ने बारेमा तपाईँको चाहिँ गर्छ।
बनाउने।
त्यस कारणले सबै विधेयकहरू तपाईँको महत्त्वपूर्णै हुन्, तर महत्त्वपूर्ण भित्रको पनि महत्त्वपूर्ण विधेयकहरू जसले चाहिँ राज्यको चरित्रलाई निर्धारण गर्ने अथवा संविधानलाई कार्यान्वयन गर्ने ढङ्गले अब अघि बढ्ने सन्दर्भमा चाहिँ त्यो करेक्ट एउटा चाहिँ बाटो देखाउने खालको विधेयकहरू चाहिँ यो चाहिँ राज्यको चाहिँ एउटा चाहिँ मेरुदण्ड निर्माण गर्ने चाहिँ विधेयकहरू हुनाले यो अलिकति बढ्ता तपाईँको चाहिँ जटिल हुने, अलिक बढ्ता तपाईँको चाहिँ यसले कन्सेन्सस खोज्ने त्यो चाहिँ स्वाभाविक हो होइन। त्यसले गर्दाखेरि यत्रो ठुलो चाहिँ अब एक महिना करिब करिब एक महिनाको आन्दोलन पछाडि एउटा चाहिँ सम्झौतामा पुगेर चाहिँ गरेका चाहिँ अब जाने शिक्षा विधेयकको सन्दर्भमा त अलिकति चाहिँ छलफल त चल्ने नै भयो। राज्यको सरकारको पनि एउटा दायित्व देखा परेको छ
सत्तारूढ दलहरू नै एक ठाउँ देखिएनन् क्या यी विषयहरूमा।
होइन। तपाईँको सरकारले वार्ता गरेर सम्झौता गर्यो, त्यो सम्झौता कार्यान्वयन गर्ने सन्दर्भमा सरकारको चाहिँ जिम्मेवारी पनि यहाँ प्रदर्शन भयो। त्यसले गर्दाखेरि बार बार तपाईँको चाहिँ संसदीय समितिको दृष्टिकोण र शिक्षक महासङ्घसँग गरेका चाहिँ सम्झौतासँग गाँसिएर शिक्षक महासङ्घको पनि राय तपाईँको चाहिँ कन्सेन्ट लिनुपर्ने मन्त्रीको चाहिँ दायित्व पनि देखा पर्यो। त्यसले गर्दाखेरि मन्त्रीले चाहिँ होइन यसको सन्दर्भमा अब चाहिँ त्यस्तो हो भने मलाई अझ समय चाहियो भनेर चाहिँ अब भन्नुपर्ने अवस्था सिर्जना भयो होइन। यसलाई तपाईँ के भन्दाखेरि त्यसलाई अत्यन्तै यो अस्वाभाविक नै भयो भन्ने ढङ्गले पनि सोच्नु भएन।
अझ प्रश्न हो है मानिज्यू, अझ मान्छेले चाहिँ के भनिरहेछन् भने आजको दिनमा कुलिङ पिरियडमा एमाले खेल्यो होइन, शिक्षा विधेयकमा काङ्ग्रेसले खेल्यो, यी एक आपसमा परस्पर विरोधी जस्ता देखिरहेछन्, कसरी कानुन बनाउँछन् भन्ने किसिमले व्याख्या भइरहेछ कि।
अब कुलिङ पिरियडको सन्दर्भमा एमाले माथि जुन तपाईँले कुरा राख्नुभयो, अब त्यो अब कुनै घटनाक्रमहरूले त्यो खालको चाहिँ अब त्यो दिशा देखाउँदैन। अब यता निजामतीमा चाहिँ के अरे शिक्षा विधेयकमा चाहिँ अब संसदीय समिति त्यो समितिको जुन छलफलहरूमा अब कङ्ग्रेसका मुख्य नेताहरूले अलिकति बढ्ता तपाईँको चाहिँ प्रस्तावहरू चाहिँ राखेको, यो चाहिँ हाम्रो दलको चाहिँ नै कुरा हो भन्ने ढङ्गले राखेको हुनाले अब नेपाली कङ्ग्रेसलाई अलिकति त्यहाँ अड्कन थाप्यो भन्ने बारेमा ठाउँहरू चाहिँ भन्ने ठाउँ चाहिँ छ होइन नेपाली शिक्षा विधेयकको सन्दर्भमा।
प्रमुख सचेतकहरूले।
तर यता कुलिङ पिरियडको सन्दर्भमा जुन तपाईँले भन्नुभयो नि एमाले पो गरेछ भन्ने त्यस्तो किसिमको केही देखिँदैन, देखिने चाहिँ होइन।
हो,
तर यसले के हो त भन्दाखेरि यो कुलिङ पिरियडको सन्दर्भमा के हो त भन्दाखेरि चाहिँ हामी सिँगै सांसदहरूमाथि नै एउटा त्यो गम्भीर प्रश्न चाहिँ खडा गर्यो, त्यो चाहिँ म पनि स्वीकार गर्छु होइन। किनभने त्यो चाहिँ प्रतिनिधि सभाले पारित गरिसके पछाडि अगाडि आएको त्यो विषय हो होइन।
पास गरेको।
अब तपाईँको संसदभित्र चाहिँ समितिभित्र छलफल चल्यो, सर्वसम्मत भयो, त्यहाँ प्रतिवेदन बन्यो, प्रतिवेदनलाई पनि पढेर सुनाइयो, त्यो ओके गरियो, अनि ओके गरिसकेको प्रतिवेदन आयो, प्रतिवेदन टेबल भयो, अनि अन्तिममा प्रतिनिधि सभाले पनि तपाईँको लास्टमा फाइनल गर्ने खालको कुराहरू गर्यो। फाइनल गरेर राष्ट्रिय सभामा पुग्ने बेलामा चाहिँ अब चर्चा चल्यो। त्यसले गर्दाखेरि प्रतिनिधि सभाको सबै सांसदहरूको ले पनि गम्भीर रूपमा ध्यान दिनुपर्ने, अब उहाँहरूमा आक्षेप लाग्ने विषय चाहिँ बन्यो। यो अलिकति जिम्मेवारपूर्ण ढङ्गले चाहिँ प्रतिनिधि सदस्यहरूले पनि नहेर्दा छन् भन्ने त लाग्यो आरोप होइन। तर एउटा के हुन्छ भन्दाखेरि समितिबाट एउटा विश्वासको वातावरण बन्छ। मलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि चाहिँ अब यसको समिति छानबिन समिति बनिसकेको हुनाले छानबिन समितिले अब के निष्कर्ष निकाल्छ त्यस पछाडि नै यसको बारेमा चाहिँ अब फाइन्डिङ्सलाई हामीले स्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यसको बारेमा बढ्ता
तर यो समस्या त भूमि विधेयकमा पनि छ। काङ्ग्रेसका महामन्त्रीहरू चाहिँ अप्ठ्यारो गरिरहनु भएको छ, कार्यसूचीमै राखेकोमा उहाँहरू ओहो भनेर रिसाउनुहुन्छ होइन, किन यस्तो भइरहेछ भनेर।
भूमि विधेयकको सन्दर्भमा सुरुदेखि नै अलिकति चाहिँ यो अध्यादेश जारी हुँदैदेखिको अलिकति डिबेट हो, नेपाली कङ्ग्रेसकै तर्फबाट अलिकति प्रश्न चाहिँ उठाएको भन्ने सुनिएकै हो। अब र सत्तामा रहेका एउटा दलको त्यसलाई चाहिँ विरोधको कारणले त्यो अध्यादेशलाई तपाईँको के भन्दाखेरि प्रतिस्थापन विधेयकको रूपमा आएन। अब अहिले चाहिँ तपाईँको चाहिँ संशोधन प्रस्तावहरू भूमि विधेयकमा छन् भनेर चाहिँ अब जाने छ र त्यसलाई संसदभित्रै चाहिँ छलफल चलाएर चाहिँ बुँदागत छलफल चलाएर त्यसलाई पारित गर्ने कि समितिमा लाने भन्ने बारेमा अलिकति चाहिँ डिबेट चाहिँ छ। त्यो डिबेटलाई चाहिँ अब चाहिँ एकअर्कामा बसेर समाधान गरेर जानु आवश्यक हुन्छ छ। त्यो त
अब यही बिचमा फेरि अर्को कुरा चाहिँ सरकारले काम गर्न सकेन भनेर नागरिक उन्मुक्ति पार्टी होइन, कुन त बर्खास्तीसँग जोडिएको छ, मन्त्रीको बर्खास्तीसँग, तर त्यो कारण देखाइरहेछ। जनता समाजवादी पार्टी नेपालले पनि विश्वासको मत फिर्ता लिन खोजिरहेको छ। त्यो भयो भने तपाईँहरूको फेरि राष्ट्रिय सभामा बहुमत नपुग्ने स्थिति छ। सकसपूर्ण बनिरहेछ नि अवस्था त।
राष्ट्रिय सभामा जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी पनि दुई खालको भइसकेको छ अहिले, जनता समाजवादी पार्टी एउटा, जनता समाजवादी पार्टी नेपाल।
हो, नेपाल।
त नेपालले समर्थन गरेन भने कुनै पनि विधेयकहरू पारित गर्नको लागि हामीलाई गाह्रो पर्छ, सरकारलाई गाह्रो पर्छ। तर अहिले चाहिँ सरकारबाट उहाँहरू हटिसक्नु भएको छैन। चर्चा चाहिँ अब चलिरहेको छ। अब भूमि विधेयकसँग गाँसिएको विषयमा उहाँहरूसँग पनि बस्नुपर्छ। नेपाली कङ्ग्रेसका महामन्त्रीहरूबाट जुन खालको संशोधन प्रस्तावहरू आएछ त्यसको सन्दर्भमा पनि शीर्ष तहमा बसेर उहाँहरू आखिर उहाँहरू आफै त्यो राजनीतिक संयन्त्रभित्र सरकारले बनाएको संयन्त्रभित्र हुन्छ नि त त्यहाँ,
बहिष्कार गरिसक्नु भने गगन थापाले त आउँदै आउनुहुन्न।
अनि तीभित्र बसेर तपाईँ के भन्दा त्यसलाई चाहिँ समाधान गर्नुपर्छ होइन। त्यसो भएको हुनाले अब यो गठबन्धन दुवै पार्टीको चाहिँ अब चाहिँ सहमतिमा बनेको गठबन्धन हो। यसलाई तपाईँको चाहिँ अन्तिम समयसम्म अब बाँकी रहेको चाहिँ 2 वर्ष पनि लानुपर्छ भन्ने कुरा सबैको चाहिँ सहमति नै हो। अहिलेसम्म पनि त्यसको अल्टरनेट खोजिएको स्थिति छैन। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ समाधान गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री अलिक पेल्नुहुन्छ कि क्या हो?
अब त्यो चाहिँ उहाँहरूले नै कस्तो महसुस गर्नु भएको छ त्यो कुरा हो होइन। अब पार्टीभित्र त सबैसँग बसेर छलफल चलाउने क्यारेक्टर म बुझ्छु। सबै कुराहरूलाई तपाईँ के भन्दाखेरि चाहिँ पार्टीका कमिटीहरूमा, आधिकारिक कमिटीहरूमा छलफल चलाएर नै बाहिर सर्कुलर हुन्छ। तर त्यहाँ चाहिँ अब जाने त्यो चाहिँ अब नेपाली कङ्ग्रेसका साथीहरूले बुझ्ने कुरा हो।
अनि गुनासो त गरिरहनुहुन्छ बेला बेला।
गुनासो त तपाईँको के भन्दाखेरि चाहिँ अब कुनै समस्यालाई कसरी डिल गर्नुपर्छ, कसरी समाधान गर्नुपर्छ भन्ने सन्दर्भमा हरेकको एउटै दृष्टिकोण त हुँदैन। छलफल चलाएर मात्रै तपाईँको एउटा दृष्टिकोण जाने हो होइन। त्यसो भएको हुनाले अब त्यो सम्भवतः छलफल चलेको छैन होला, त्यसले गर्दा अलग अलग दृष्टिकोण बाहिर आइरहेछ होइन।
भनेको स्मुथ त हुन सकेन सरकार।
त्यसले गर्दाखेरि चाहिँ अब त्यसमै प्रधानमन्त्रीज्यू एउटा नेताको नाताले, सरकारको पनि नेताको नाताले प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ कोअर्डिनेट गर्नुपर्छ, गरिराख्नु भएको होला होइन। शेरबहादुर देउवासँग त बार बार भेटेर कुराकानी गरेको म बुझ्छु
भेट्नुभयो अस्ति पनि, त्यही भएर त कुराकानी आयो यति धेरै।
होइन। अस्तिको दिन पनि तपाईँको चाहिँ उहाँहरू बसेर कुराकानी गरेको कुराहरू छ होइन।
मङ्गलबार भेट्नुभयो।
त्यसले गर्दाखेरि त्यस्तो नै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ छलफललाई अथवा विषयवस्तुलाई अब जेसुकै होस् भन्ने ढङ्गले चाहिँ सोचिरहेको जस्तो चाहिँ व्यवहारमा चाहिँ न्युज सुन्दै पनि तपाईँको चाहिँ त्यो खालको मूल्याङ्कन गर्ने स्थिति चाहिँ मैले महसुस गरेको छुइनँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद धेरै।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।